पहिलो प्रश्न रहेको छ, नेपालमा कति किसिमको लाली गुराँस पाइन्छ? तपाईहरूको अप्सन रहेको छ ए 10 प्रकार, बी 20 प्रकार, सी 25 प्रकार, डी 32 प्रकार। यसको सही उत्तर हुन्छ अप्सन डी 32 प्रकार। अर्को रमाइलो प्रश्न रहेको छ, नेपालको सर्वोच्च स्थानमा रहेको मन्दिर कुन हो? तपाईहरूको अप्सन रहेको छ A Muktinath, B Lumbini, C Shyamnath, D Pashupatinath. यसको सही उत्तर हुन्छ अप्सन ए मुक्तिनाथ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको कुन नदीको किनारमा शालिग्राम पाइन्छ? तपाईहरूको अप्सन रहेको छ A Koshi, B Kaligandaki, C Rapti, D Bagmati. यसको सही उत्तर हुन्छ अप्सन बी कालीगण्डकी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? तपाईहरूको अप्सन रहेको छ ए काठमाडौँ, बी हुम्लाको सिमीकोट, डी गुल्मीको तमघास, डी पाल्पाको तानसेन। यसको सही उत्तर हुन्छ अप्सन बी हुम्लाको सिमीकोट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा उत्तर गङ्गा भनेर कुन नदीलाई चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ A Sanobheri, B Karnali, C Rapti, D Trishuli. यसको सही उत्तर हुन्छ अप्सन ए सानोभेरी।
साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालको सबैभन्दा पूर्वी बिन्दुमा रहेको जिल्ला कुन हो? तपाईहरूको अप्सन रहेको छ A Udaipur, B Morang, C Kathmandu, D Taplejung. यसको सही उत्तर हुन्छ अप्सन डी ताप्लेजुङ। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा नदीहरूको कुल विद्युत उत्पादन क्षमता कति छ? तपाईहरूको अप्सन रहेको छ ए 20,000 मेगावाट, बी 83,000 मेगावाट, सी 55,000 मेगावाट, D 90,000 megawatt. यसको सही उत्तर रहेको छ अप्सन बी 83,000 मेगावाट। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी पानी आवश्यक पर्ने बाली कुन हो? तपाईहरूको अप्सन रहेको छ ए उखु, बी धान, सी मकै, डी गहुँ। यसको सही उत्तर हुन्छ अप्सन बी धान। त्यस्तै गरी अर्को रमाइलो प्रश्न रहेको छ, कुन चराको पखेटा हुँदैन? तपाईहरूको अप्सन रहेको छ ए चमेरा, B penguin, C kiwi, D हाँस। यसको सही उत्तर हुन्छ अप्सन सी किबी। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, छठ पर्वमा के को पूजा गरिन्छ? तपाईहरूको अप्सन रहेको छ ए केरा, बी सूर्य, सी दुर्गा, डी लक्ष्मी। यसको सही उत्तर हुन्छ अप्सन बी सूर्य। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ओलम्पिक खेलको सुरुवात कुन देशबाट भएको थियो? तपाईहरूको अप्सन रहेको छ ए रुस, B Australia, C Sweden, D Greece. यसको सही उत्तर हुन्छ अप्सन डी ग्रिस।
साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, टोखा के को लागि प्रसिद्ध छ? तपाईहरूको अप्सन रहेको छ ए चाखु, बी दही, सी अदुवा, डी परेवा। यसको सही उत्तर हुन्छ अप्सन ए चाखु। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कुन ग्रहलाई रातो ग्रह भनेर चिनिन्छ? तपाईहरूको अप्सन रहेको छ ए मङ्गल, बी शुक्र, सी वरुण, डी बुध। यसको सही उत्तर हुन्छ अप्सन ए मङ्गल ग्रह। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कागबेनी कुन नदीको किनारमा अवस्थित छ? तपाईहरूको अप्सन रहेको छ A Bheri, B Karnali, C Marsyangdi, D Kaligandaki. यसको सही उत्तर हुन्छ अप्सन डी कालीगण्डकी।
त्यस्तै गरी अर्को प्रश्न रहेको छ, किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूले शासन गरेको थियो? तपाईहरूको अप्सन रहेको छ ए सोमवंशी, बी गोपालवंशी, सी लिच्छवी वंशी, डी मल्लवंशी। यसको सही उत्तर हुन्छ अप्सन सी लिच्छवी वंशी। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा मात्र पाइने माछा कुन हो? तपाईहरूको अप्सन रहेको छ ए रौँ, बी झिङ्गे, सी बाम, डी सहर। यसको सही उत्तर हुन्छ अप्सन डी सहर माछा। साथीहरू, अर्को प्रश्न रहेको छ, इन्द्रेणीमा कतिवटा रङहरू हुन्छन्? तपाईहरूको अप्सन रहेको छ ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। साथीहरू, यसको उत्तर चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
साथीहरू, अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, ताकि यस्तै यस्तै नयाँ अरू भिडियोहरू सबैभन्दा पहिला हजुरकोमा पुगोस्। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी साथीहरूलाई सेयर पनि गरिदिनु होला।